2058 सालदेखि मोहना नदीको कटान र डुबानले धनगढी उपमहानगरपालिका वडा नम्बर 18 फुलबारीको खेदा क्षेत्रका करिब 150 घर प्रभावित भएका छन्। 25 घर पूर्ण रूपमा विस्थापित भइसकेका छन्। अहिले पनि सो क्षेत्रमा मोहना नदीले कटान गरिरहेको छ। कैलालीको फुलबारी, हसुलिया, पबेरा र रतनपुर गाउँ विकास समिति क्षेत्रका बासिन्दाहरूले डुबान र कटानको समस्या भोग्दै आएका हुन्।
जमिन चाहिँ लमसम 150 घरधुरीको 60 कट्ठाको डरले चाहिँ 10 कट्ठा टोटल 10 कट्ठा 60 कट्ठाको डरले चाहिँ सबैको गछ चाहिँ 25 घरधुरीको चाहिँ घरबास पनि गइसक्यो।
यता यो छेउछाउमा बस्ने बस्ती लगभग लगभग 15-20 घर त उठेबास भइसकेको छ। प्लस अहिलेको जुन हाम्रो यो स्थानीय बासिन्दाहरूको जुन जग्गा थियो नम्बरी, त्यो पनि पूर्ण रूपमा काटिसकेको अवस्था छ।
मोहना नदीको कटान खेदाको बस्तीतिर आएकोले करिब 100 बिघा जमिन नेपालको मोहना नदी पारी पुगेको छ। 2065 सालको बाढीले सो क्षेत्र कटान गरेर पुरै बगर बनाएको थियो। खेदा क्षेत्रमा रहेको आफ्नो सबै खेतीयोग्य जमिन मोहनाले लगेपछि परिवार पाल्नै समस्या भएको स्थानीयको गुनासो छ।
समस्या त धेरै नै समस्या भयो, के गर्ने सर, अब बटैया गरेर खानु पर्यो, मजुरी गरेर खानु पर्यो, जग्गा चाहिँ लग्यो सबै। अब के गर्ने, समस्या भएर बच्चा पढाउनु पनि समस्या छ।
खेदा क्षेत्रको नदी नियन्त्रणका लागि तटबन्धको माग गर्दै तत्कालीन गाउँ विकास समिति, हाल धनगढी उपमहानगरपालिका र जिल्ला विकास समितिमा धेरै पटक धाएको, तर कहीँ कतैबाट सहयोग नभएकोले आफ्नै आँखा अगाडि जमिन बगरमा परिणत भएको हेर्नु परेको उनीहरू बताउँछन्। भोट माग्ने बेला सबै पार्टीका नेताहरू आए पनि अहिले समस्या पर्दा कोही पनि फर्केर नआएको दुखेसो पीडितहरूको छ।
धेरै जसो काटिदिएछ नदीले। फेरि हजुरको चाहिँ अहिले 2-4 दिन भयो, त्यो हजुरको धेरै जस्तो काटिदिएछ नदीले। अनि यहाँ चुनाव बेलामा हजुरको चाहिँ के भनिराखेको छ भने सबै आउँछन्, आएर हेर्ने, उता उता अरे दिन्छु, यस्तो हो, नदी बेल्टको लागि हामी व्यवस्था गरिदिउँ, भोट हामीलाई देऊ भन्छन् होइन, तर कोही पनि आजसम्म आएको छैन।
पीडितको गुनासो बढेपछि प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले फुलबारीको सबैभन्दा बढी कटान र डुबानको समस्या भोग्दै आएको खेदा, हसुलियाको भितरिया, पबेरा र रतनपुरको कटैनी नदीको कटान क्षेत्रको स्थलगत अवलोकन गर्नुभएको छ। खेदा क्षेत्रको अवस्था दयनीय रहेको बताउँदै नदी कटान नियन्त्रणका लागि सम्बन्धित कार्यालयलाई रोकथामका लागि आग्रह गरिने प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल बताउनुहुन्छ।
अवस्था हेर्दाखेरि एकदम दयनीय छ। सबै चाहिँ हामीले मोहना नदी र अरू आसपासका नदीहरूको चाहिँ छेउछाउको बस्तीहरू आज जुन घुमियो त्यो हेर्दाखेरि रोकथामका कुराहरू चाहिँ एकदमै चाहिँ दयनीय छ र रोकथामको चाहिँ पहिलो तहमा नै राम्रो काम गर्न नसकेपछि पछि चाहिँ हामीले प्रतिकार्यका कुराहरूमा यसो गऱ्यौँ अथवा पूर्व तयारी यस्तो छ अथवा यो राहतका काम हामीले यो प्याकेजहरू छन् यसरी चाहिँ वितरण गऱ्यौँ भन्नुको चाहिँ अर्थ रहँदैन। रोकथामको कुरा अब सबै हेर्नुभयो, यत्रो चाहिँ नदीको चाहिँ छेउछाउमा कहीँ पनि तटबन्ध चाहिँ छैन, जालीका कुराहरू चाहिँ देखिँदैन अथवा कहीँ चाहिँ हामीले जैविक किसिमले पनि रोकथाम गर्ने चाहिँ प्रयास गरे अवस्था चाहिँ देखिँदैन र नागरिकहरूको पनि स्थानीय निकाय लगायत चाहिँ अन्य सरकारवाला निकायहरूले चाहिँ हामी कहाँ चाहिँ ध्यान दिनु भएन।
धनगढी उपमहानगरपालिकाको खेदा बस्ती नदीमा विलय हुने अवस्थामा पुगेको छ। स्थानीयहरूको गुनासो सुन्ने निकाय नै बेखबर रहेको अवस्थामा कसबाट यहाँका जनताले अपेक्षा राख्ने? समयमा नै नदी नियन्त्रणका लागि पहल नगर्ने हो भने कुनै दिन यो बस्तीको नामो निशान भेटिने छैन। इमेज समाचारका लागि दीर्घराज उपाध्याय, कैलाली।